नायिका प्रियंका कार्कीले दीपाश्री निरौलाको निर्देशनमा दुईवटा चलचित्रमा काम गरिन्। यो चलचित्रमा दीपासँग पर्दा सेयर गर्ने उनको चाहना भने पुरा हुन सकेन। कारण चलचित्र छक्का पन्जा र छक्का पन्जा 2 मा दीपाश्री निर्देशक थिइन् भने प्रियंका नायिका। तर अब एक चलचित्रले भने प्रियंकाको एउटा सपना साकार पारिदिएको छ। छायाङ्कन भइरहेको चलचित्र शत्रु गतेमा दीपा र प्रियंका दुवै कलाकारको रूपमा देखिँदैछन्। चलचित्र वडा नम्बर 6 छक्का पन्जा र छक्का पन्जा 2 को पर्दामा दीपा पनि देखिएकी थिइन्, तर प्रियंका र उनी एउटै फ्रेममा भने देखिएनन्। तर प्रियंकाले आफूलाई दीपासँग सधैँ नै पर्दा सेयर गर्न मन लागेको बताएकी छिन्। आफ्नो यो सपना चलचित्र शत्रु गतेबाट पुरा भएको भन्दै अत्यन्तै खुसी भएको प्रियंकाको भनाइ छ। चैत्र 9 गतेबाट रिलिज हुने चलचित्रमा पहिलो पटक प्रियंका र दीपाले पर्दा सेयर गरेका छन्। यसले दुवैका फ्यानलाई कौतूहल बनाउने पक्का छ। प्रदीप भट्टराई निर्देशित चलचित्रको हाल धमाधम वीरगञ्जमा छायाङ्कन भइरहेको छ।